दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ सानो करिब 15 वर्षको मात्र मन्जु राईलाई तडपाई तडपाई खेदै खेदै अनि उनको प्राइभेट भागमा पनि ढुङ्गाले कुच्याएको जस्तो गरेर विभत्स रूपमा हत्या गरेको खबर छ। र आज हामी उदयपुरमा आइपुगेका छौँ। यो उदयपुरको चाहिँ कुन ठाउँ भन्नुभयो?
वडा नम्बर 4 बरपानी छ।
बरपाने चौदण्डीगढी, चौदण्डीगढी गाउँपालिका।
हजुर, त्यो गाउँपालिका बरपानी
हजुर चाहिँ मन्जुको मम्मी।
मम्मी।
अब म तपाईँसँगै सोधेँ थोरै कुरा, बर्खे हजुरसँगै सोधेँ, त्यो के अरे रबिन भन्ने केटो होइन, त्यो केटो तपाईँहरूको के पर्ने?
वडा नम्बर 4 बर्खे नि छ हाम्रो। हजुर, हाम्रो केही पर्दैन सर, त्यो हामी तल्लो घर माथिल्लो घर बस्ने, तर मलाई काकी काकी भन्थ्यो।
हजुर
अब मैले त आफ्नै छोरा, ए मेरो पनि छोरा एकै भाइ छ, छोरासहित लाग्थ्यो, तर यस्तो अपराधी रहेछ, के गर्नु।
हजुर। जस्तो नि त्यो नानीलाई त राति लगेको रहेछ होइन यहाँदेखि, अब त्यत्तिकै त त्यो नानी गएन होला।
हजुर, अब म त थाहा भएन सर कतिखेर लग्यो कतिखेर गयो। म सुतिहालेँ, मेरो यो सानो फोन काइली छोरीले बजाइरहेको थियो, सुत सुत नानी बिहानको स्कुल छ, मोबाइल बन्द गरेर सुत, सुतिसक्यो। अनि म पनि सुतिगएँ। भरे कतिखेर छोरी गयो कि ढिलो आयो थाहा भएन हामीलाई। बिहान उठ्दाखेरि छोरी छैन, स्कुल जाने मान्छे। अब उसको बाबा चाहिँ माथि मकै रोप्नु जाने, बाँदरलाई टोमी जाऊँ भन्ने जानु भयो, भयो सकियो सक्यो भन्दा के सक्यो, मकै सक्यो भन्छु, होइन हौ होइन हौ, आत्तिएर आउनुभयो, सक्यो सक्यो मात्रै भन्यो, त्यति के सक्यो के सक्यो।
बाबाले चाहिँ सक्यो सक्यो भन्दै आत्तिएर आउनुभयो।
अनि फेरि पारी छ्यामालाई बोलाउनु भयो, यहाँ बहिनीहरूलाई सबै खबर गरेपछि हाम्रो छोरी माथि बाटोमा लडिरहेको छ अरे स्कुलको छेउमा, अनि फेरि माथिल्लोहरूको केटा झुन्डिरहेको छ अरे, के गर्नु भनेर आत्तिए आत्तिए। अनि म त्यो सुनेपछि कुदेँ, चप्पल बोकेर कुदेँ, दौडिँदै गएँ, छोरी लडेको छ त बा, मेरो छोरी कस्तो भा के हो भनेर लडिरहेछ बा, बिमारी भयो के आपसमा कुदेर जाँदाखेरि मेरो छोरीको चाहिँ लडिरहेको अवस्था भेटेँ। अनि हेर्दाखेरि हजुर हेर्न सकिनँ, हेरेँ सर, परबाट हेरेँ, अब छुनु हुँदैन होइन, आमा मरोस् बाउ सबै जो मरोस् जो कोही मरोस्, अब मैले छुनु पनि हुँदैन, प्रशासन आउनु पनि हुन्छ होइन, छुनु पनि मिल्दैन।
तपाईँले हेर्न सक्नु भएन त्यस्तो नि। त्यहाँ प्रशासन आउँछ नि त। जस्तो नि सुन्नु न, के अरे
मैले परबाट हेर्दाखेरि रगत गइरहेको थियो नाकबाट, केस सबै झ्याप झ्याप थियो, अनि घाँटी न्यालेको। अनि मैले रुँदै चिच्याउँदै त्यहाँ कराएँ, अनि सबै भेला हुनुभयो, मोबाइल पनि घरमै छोडेँ, नानीहरू ल्याइदियो। अनि गएपछि
सुन्नुहोस् न, त्यो रबिन भन्ने केटोसँगको जुन कुरा थियो नि, जस्तो प्रेम सम्बन्धको कुराहरू, योभन्दा पहिला तपाईँहरूले केही त थाहा पाउनु भएको थियो होला।
थाहा त थिएन, घानाघुनुङ अलिअलि गाउँमा भन्दा आफ्नै बडाउले चाहिँ यहाँ मेरो उहाँहरूको बाबालाई सुनाउँथ्यो अरे, गोठाला गाई गोठाला गर्दाखेरि मेरो भतिजो र तिम्रो छोरी यसरी यसरी मिल्दैछ अरे भन्नुभयो नानीको बाबाले। अनि नानीको बाबाले के भन्नुभयो, हेर छोरीलाई सोध्नु, आमाले मिल्छ मैले मिल्दैन, तिमीले सोध हो होइन भन्नुभयो। अनि मैले छोरीलाई सोद्धाखेरि सोधेँ, सोधेपछि होइन मम्मी दाइ हो, के को हुन्छ भन्यो छोरीले। त्यो भनेपछि फेरि उसको बाबाले त्यसको केही दिनपछि सोद्धाखेरि होइन नै भन्यो। अनि यसो बाउ छोरी बाजिहाल्यो, बाजेपछि बाउले एक दुई झापड आमाको उठाएपछि अनि यहाँ हामी त घरभित्रै थियौँ, कतिखेर कुद्दै कुद्दै गएर पुलिस ल्याइदियो हामीलाई त। अनि हामी त खोलामा काम गर्थ्यौँ।
छोरीले पुलिस बोलाएको।
हजुर, अनि मैले भने सबै यहाँ छामाहरू पनि आउनुभयो, मैले कति सर दुःख गरेर छोराछोरीलाई स्कुल पठाइरहेको छु, ऋण नतिरी नतिरी घरमा के साग सब्जी माछा मासु ल्याइदिएको छु, भित्र टमाटर आलु प्याज दाल इत्यादि सबै राखेको छु, नत्र तपाईँले हेर्नु मेरो छोराछोरीलाई खानुमा मारेको छुइनँ, मै काम गर्ने, बाबा काम गर्ने, म स्कुल जाने, हामीलाई त्यस्तो ऊ छैन, हामीले लाउन खानुमा मारेको पनि छुइनँ, कसैले मार्नु, तर हाम्रो भत्ता छैन, पट्टा छैन।
काम चाहिँ केमा गर्नुहुन्थ्यो?
यो खोलामा, हाम्रो खोलामा ढुङ्गा र गिटीहरू पनि खुल्छ क्या सर। अनि अब अस्ति असार 1 गते बन्द हुन्छ, अहिले घरमा बसेको चाहिँ म 4 दिन भइसक्यो है।
ए हजुर।
अनि हामी नहुँदाखेरि आउँथ्यो बस्थ्यो अरे केटा यहाँ, हामी चाहिँ उता उतै काम गर्ने, हामी त बिहान गएपछि उहाँहरूसँगै बेलुकै आउँथ्यौँ।
त्यो केटो चाहिँ अनि त्यतिखेर पुलिस, त्यतिखेर प्रहरी आयो होइन, अनि के भयो कुरो?
आउनुभयो अनि उहाँहरूले भन्नुभयो अनाबालक नानी हो, त्यसरी अब छैन, उसले छैनै भन्यो नि त, उसले छैन भने होइन, केटीले छैन भनिसकेपछि अब त्यसरी जबरजस्ती तपाईँहरू पनि छैन भनेपछि तपाईँहरू पनि जबरजस्ती नगर्नु, गाली नगर्नु, र पनि तपाईँहरूले भोलि एकछिन 10 बजीतिर छलफल गर्नु झर्नु भन्नुभयो।
केटोले छैन भन्यो। ए अँ, बचायो नि त।
अनि फेरि सबै यता मावलीतिर मैले फोन गरेँ, मान्छेले घरकै झगडा हो मिल्नु भनेर, उता होइन हामी मिलिसक्यौँ भनेर फोन गऱ्यो। अनि त्यतिकै हामी बसेको थियौँ मिलेरै।
ए
लास्टमा खोइ के भयो के भयो, अब यही केटाले नै केही पारो आँखा
जस्तो राति राति यहाँदेखि छोरी निस्केर गएको नि थाहा भएन। छोरीको साथमा फोन थियो?
थिएन।
फोन थिएन भने त पक्कै पनि त्यो केटोले अब फोन कि त फोन गर्छ कि लिनु आउँछ होइन।
छैन।
लिनु आयो।
अब छोरी त्यतिकै त घरदेखि निस्केन होला होइन।
फोन भए त बोलेको पनि सुनिहाल्ने, छैन।
जस्तो केटो त काठमाडौँमा बस्थ्यो अरे नि होइन?
केटो काठमाडौँमै बस्ने, काठमाडौँबाट आउने जाने। यो साल चाहिँ दुईचोटि आइसक्यो हो।
जस्तो यो प्रहरी आयो नि अस्ति बोलाउनु भयो नि होइन छोरीले, त्यो केटो आइसकेपछि कि?
हजुर, आइसकेपछि।
ए केटो आइसकेपछि।
अनि यो केटा चाहिँ छिटो छिटो के, यो साल चाहिँ छिटो छिटो आयो। यो मेरो छोरी मानु थियो रहेछ होइन सामा, सदा दसैँमा मात्रै आउने, यो साल चाहिँ छिटो छिटो आयो।
ओ ओ अँ
कि बर्खाको टाइममा काम गर्न आउने। योपल्ट किन यो छिटो छिटो ओहोरदोहोर गर्छ, किन छिटो छिटो ओहोरदोहोर गर्छ त? मलाई त मन त सिसै थियो, तर होइन यस्तो गर्छ म भने मलाई विश्वास पनि लागेन।
ए
अब राम्रै काकी भन्ने यताउति बोल्ने, तर यो पापी रहेछ, अपराधी रहेछ।
जस्तो नि काकी भन्दै
हजुर, ललाइ फकाइ गऱ्यो होइन, उमेर नपुगेको छोरी, ऊ त अब 27 वर्षको मान्छेले त अलिक बुझ्नुपर्ने।
हो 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 हो
27 वर्ष पुगेको मान्छे केही न केही बुझिन्छ। उसले अब 14 वर्षमा त होइन, उसलाई ज्ञान हुँदैन, के बोल्छ कसो बोल्छ उसलाई थाहा भएन।
हो हो। 14 पुरा भइसक्यो, 15मा मात्रै टेक्दै थियो।
भएर 15मा अब हजुर 14 पुरा हो अहिलेसम्म।
ए
अब फागुनमा चाहिँ माघमा चाहिँ
कतिमा पढ्दै हुनुहुन्थ्यो के अरे शान्ति ए मन्जु होइन हजुरको छोरी 10मा पढ्दै हुनुहुन्थ्यो।
10मा। हजुर, अनि ललाएर फकाएर लगेको
जस्तो नि आमा तपाईँ, जस्तो आमा तपाईँ त घटनास्थलमा जानुभयो होइन?
हजुर, त्यो सरहरूले चाहिँ थानादेखि पर्छ सर बज्यू रहेछ, आउनुहोस् भन्नुभयो यसरी कम्पाउन्ड घेराभित्र।
अँ
अनि मलाई त त्यस्तो अब मन थाम्नु सक्दिनँ, त्यही हुन्छ त भनेर पसेको।
हजुर
अनि एउटा महिला प्रहरी हुनुहुन्थ्यो, अनि सबै पुरुषहरू नै।
अँ अँ
अनि यता लुगा चाहिँ नाङ्गे बनाऊ, के गर्नु परिहाल्यो, के गर्नु, बाध्यता हुँदा लासमा के गर्नु।
त्यहाँ हेर्दाखेरि कस्तो थियो सुरुमा हेर्दा चाहिँ?
सुरुमा हेर्दा यो घाँटीमा यस्तो नङ्ग्राको दाम थिएछ यो यसरी, र हजुर यो नाकदेखि दुइटैमा खुन्काएको थिएछ।
न गाडेको अँ हजुर
अनि फेरि एउटा थाना प्रहरीले ऊ यता तलतिर खोल्नु भएको त न, ए हजुर उहाँले चाहिँ महिला प्रहरीले अनि हजुर खोल्नुभएको सबै यो निर जस्तो हेर्नुहोस् यो हजुर सब, हजुर सबै ठुली एउटा राम्रो त थिएन।
अँ तल खोलेर हेर्नु भन्यो, अब चोटपटक कहाँ कहाँ के के छ हेर्छ नि त। निर जस्तो भन्नाले जस्तो त्यो प्राइभेट भागमा चाहिँ, प्राइभेट भागमा चाहिँ कस्तो ढुङ्गाले हानेको जस्तो थियो कि?
हजुर खोइ ढुङ्गोले होइन बक्सिङले कि लात्तीले हो चिन्नु सकेन, यत्रो सुनिगएको थियो। अनि सुनिगएको थियो अनि यहाँ चाहिँ अनि यहाँदेखि खुन्नाको तल, अनि
यता पनि दामी थियो,
ए
यहाँदेखि उँधो, यहाँदेखि उँधो र यति चाहिँ चोटै थियो।
सबै दामी थियो।
आमामा घुँडादेखि माथि
अनि सब हजुर हजुर।
जस्तै यसरी
कम्मरदेखि तल।
अनि यता मासतिर चाहिँ
पछारो होला त्यसले, यस्तो पारेर यसरी पछारो जस्तो लाग्यो मलाई
ए
एकखेप पछारेर त्यस्तो हुँदैन नि, यता चाहिँ अब राम्रै नै यसरी।
चाहिँ।
अँ
अनि एउटा खुट्टा चाहिँ यसरी यस्तो थियो, अनि यस्तो नालीमा झोरमा अब एउटा खुट्टा चाहिँ यसरी, एउटा खुट्टा चाहिँ ढ्याने बस्यो नि, उसको केस त सबै झोम, म त मरि त
ग्याप
जस्तो नि सुन्नु न, के अरे त्यो नानीको प्राइभेट भागतिर चाहिँ सबै केही हेर्नै नहुने तरिकाको थियो
गएँ। हजुर हेर्नै न, सरहरूले पनि फोटो खिच्नुभएको छ, प्रशासनहरूले पनि सबै हेर्ने। अनि अब यत्रो हरियो हरियो भएर टाट्टो हरियो भएर सुनि त हजुर यहाँ पनि डरै नै, यहाँ चाहिँ निचोर्यो होला र यतादेखि खुन आयो होला।
भनेपछि दह्रै त्यहाँ चाहिँ ऊ चाहिँ कुटेछ क्या। जस्तो यस्तो भयो होला कि अब जस्तो तपाईँले भनेको घटना अनुसार त्यो नानीलाई उसले सुरुमा रेप गर्यो, अनि त्यसपछि अब रेप गरिसकेपछि अब भोलि त अब म बाबुआमालाई भन्छु भन्ने भयो होला होइन, नानीलाई डर पनि भयो होला।
हजुर तलै चाहिँ हजुर हजुर हजुर
अनि त्यसपछि उसले त्यो नानीको प्राइभेट भागमा दह्रो हिर्कायो होइन, हिर्काएपछि अब मरेन, अनि त्यसपछि घाँटी याँक्यो जस्तो छ
हजुर। म मार्यो त्यो मेरो नातिनीलाई मार्यो। मारेपछि अब मलाई पक्रिन्छ भन्ने, अब म पनि भनेर उसले चाहिँ कति राम्रो न राम्रो पेन्ट सर्ट मजाले लगाएर सरी त्यत्रो उसको घर छेउमा आफूमा पन्ध्राङ्नी थियो, म त त्यहाँ होइन अब नातिनीपट्टि नै हजुर अग्लो अग्लोमै है, अग्लो अग्लोमा त्यो प्रशासनहरूले सरहरूले चाहिँ कसरी झार्नु भएको नि त, लोन दौड्ने भएन, कसरी झार्नुभयो
झुन्डिएको। जस्तो काटेको चोटहरू थियो कि थिएन यस्तो फिला हुँदै?
नानीको काटेको छैन, यहाँ चाहिँ नङ्ग्राको सबै अनि निचोरी।
हजुर नङ्ग्राको यस्तो निलो निलो डामहरू थियो।
हजुर आमा आमा त्यस्तो निलो त सर कति हेरिसक्ने थिएन यता त पेन्टी उसको
अँ त्यो पेन्टीहरू चाहिँ कस्तो के थियो, च्यातिएको थियो थिएन?
अलग्गै नै तलतिर झारी पठाएर ट्याङ्की ड्याङ नै
हेलो भान्जा,
हिर्काएको।
थिएन। हजुर, हिर्काएकै नै प्रशासनले आज पनि भन्नुहुँदै थियो, यसलाई बाँचेको भए त हामी यसलाई त ठिक लाउँथ्यौँ, मारेर मरिगएर मात्रै भन्नुभयो सरहरूले।
मकै अमरचौर स्कुलबाट।
5-6 जना आउनुभएको थियो, अनि जानुभयो, अगरबत्ती बालिदिनु भयो, ढोकी आउनुभयो, भेटी राखिदियो
ए क्षमा जानु, गाडी आएको
पुरै
सर।
माथि होइन,
निलडाम पुरै
टाक्टो र हरियो हेर्नै नआउने,
माथिबाट
हरियै भएको कि?
हजुर रातो र हरियो जम्मै भएको, हेर्नै नआउने यता मात्रै सेतो, यता सेतो,
50को बुर्की घर छ नि, हो त्यो बाटो जानु यसो जानु।
आमामामामामा,
यहाँ आएर यति नङ्ग्रा।
50को बुर्की घर छ नि,
अनि
यस्तो छातीतिर चाहिँ
विदेश छ नि, उसको घरबाट यस्तो वरिपरि त्यहाँ गेट पनि खोलिदिएको थियो।
यतातिर चाहिँ साह्रो थिएन, यहाँ र उँधो नै छ।
उँधो चाहिँ केही बाँकी राखेन,
हजुर, अनि यहाँ चाहिँ खुन चाहिँ यो नाकमा दुइटैमा थियो।
चढेर टेम्पो
खुन थियो।
हजुर, फोटो खिचेर लानुभएको
त्यो जसमा नानी त राति भाग्यो भागेन, बिहान तपाईँहरूले कहीँ हेर्नु भएन?
छ। म त उहाँ बेलटारतिर बस्छु।
नानीको घरमा चप्पल पनि छैन, उहाँ पनि छैन।
अनि
अब लगेन होला, फकाएर लग्यो कि आफै गयो कि थाहा भएन कि सर हामीलाई।
यस्तो योले र त्यो नातिनीको सेन्डल नयाँ थियो, त्यो सेन्डल चाहिँ छैन।
छैन।
अनि उ केटाको चाहिँ मारेको ठाउँमा सेन्डल छ सर।
राखिआउनु।
नातिनी मरेको ठाउँमा
हजुर, केटीको
हजुर
केटोको चप्पल छ।
चप्पल
हजुर, केटीको छैन। अनि सरहरू पसेर मकैबारीतिर झ्यापझ्याप्ती सबै खोज्नुभयो, तपाईँहरू कोही पस्नु होइन भन्नुभयो। अनि पस्दाखेरि चाहिँ यता पनि दगुरेको छ कि नि भन्नुहुँदै थियो त हामी त नपस्नु भन्नुभयो, पस्यौँ। पछाडि यो बहिनीहरूले भरे पर्सन सबै गएछ, बहिनीहरूले बिचरा जम्मै मकैबारीतिर खेदेकै छन् भन्दै थियो यहाँ उसको बहिनी।
बिचरा कुद्यो होला नि त त्यो नानी अब आफ्नो ज्यान बचाउनलाई।
चप्पल भेट्यो,
भनेपछि त
चप्पल फेरि खेद्नु चाहिँ खेद्ती तर्पाई तर्पाई नै मारेको, यसले मारेपछि आफै मऱ्यो।
तर्पाई तर्पाई मारेको हो।
मकैबारी सबै खेदाएछ, बिचरा भागेछ नि त होइन।
हजुर हजुर अरे नि, हजुर भाग्नु त भाग्यो, चप्पल नयाँ थियो छैन।
अब
सरहरू मात्रै पस्नु भयो, अरूलाई पस्नु नदिने रहेछ उता पनि।
चप्पल चाहिँ भेटेन नानीको,
हजुर, अनि कुन त भेटिएन, हामीले पस्नु दिनु भएन। अनि यसरी घेरा लाउनु भयो डोरीमा, अनि त्यहाँदेखि अरू मान्छेलाई पस्नै दिनु भएन, लेखापढी गर्नु बस्नु हुँदो रहेछ। अनि बज्यू हुनुहुन्छ, हजुर, अनि बज्यू हुनुहुन्छ, बज्यू पनि आउनुहोस् भने झन् म प्रेसरवाले मरि नै गएँ।
मुचुल्का उठाउनुपर्छ नि त।
अनि त्यसरी पछि लेख्नुभयो, सही लाउनुभयो, सही लाएँ। अनि भरे निस्किन त उहाँ सरहरू नै आउनुभएको आज।
ए हजुर,
यसलाई बाँचेको भए त हामी यसलाई बाँच्नु ताका दिन्छौँ र मारी आएर यो पनि मऱ्यो र पो भन्नुहुँदै थियो सरहरू पनि थाहा।
ए है,
5-6 जना आउनुभयो आज फेरि मुचुल्का उठा।
आज पनि आउनुभएको थियो?
हजुर, आउनुभयो, बिहान आउनुभयो र आउनुभयो, फोटो हेरेर कस्तो अगरबत्ती बालिदिनु भयो, भेटी राख्नुभयो, माया गर्नुहुन्थ्यो।
अघि बिहान आउनुभएको थियो।
10मा गएको बिचरा यो पनि के गर्नु भनेर के गर्नु।
त्यो
अनि अस्ति घाने गुने घाने गुने घाने गुने र उसको बडाले नै सुनाउँथे गाह्रो गरेर, त्यसरी सुनाइन। ल त अब सुधार समिति बहिनीहरूले राखेर सोधौँ न त, भित्रकोले सोधेर हुँदैन, समाजले बुझ्नु पनि पर्छ नि भनेर आएको छ। त त्यो बहिनी कताजना बहिनी स्कुल जाने बहिनी सुधार समिति, अनि उहाँ धरान जानुभएको रहेछ।
हजुर,
अनि मैले कुरा नफुटाइन, अब कता कुरा गर्ने, जस्तै भए पनि एउटा सम्भावित प्रतिनिधिको लोभरमा बसेपछि उसले नराई कसरी कुरा गर्नु भनेर म फर्केर गएछ। अनि उसको बडा चाहिँ भन्थ्यो अरे यस्तो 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 यस्तो, अब आफ्नो छोरी आमाले भन्दै हिँड्नु भएन, अब समाजले उतार्यो भने ठिकै छ, जन्म दिने आमाले उतार्नु अलिक मिल्दैन, भले घटनास्थल भयो भने अप्ठ्यारो हुन्छ भनेर बोल्नु पनि सकिँदैन।
ओहो ओहो ओहो,
अनि जुरेका त त्यसले यसले त मारेकै हो, यसले मारेर अनि यो केटा झुन्डेकै हो, सबै नै पत्तै लाग्यो सबै। किनभने 30 भन्दा बढी छ यो केटा, त्यति वर्ष पुगेकोले यो 14 वर्ष भर्खर 15मा टेक्नेलाई त्यस्तो बालकलाई त्यसरी सबै तर्फ यता निमन्त्रण यता खुन, अनि त्यो तलतिर त्यसरी त्यसरी हान्नु भने सानोतिनो हेर्नुहोस् न सुना रातमा, अब दिनमा भए पो इष्टमित्र मूल बाटोमा त स्कुलको मुनि गएर बाटैमा, अनि अब दिनमा भए पो सब।
तड्पाई तड्पाई उसको त्यो प्राइभेट देख्छ।
र उहाँहरूको घर खासै टाढा छैन, लगभग 3 मिनटको बाटो हो। कुन रुखमा थियो यो?
दुईवटा आँपको रुख छ नि, कुन आँपको रुखमा चाहिँ झुन्डिएको? हजुर, पल्लो आँपको रुखमा चाहिँ? ए, आफ्नै घर छेउमा आएर झुन्डिएको रहेछ होइन? दर्शकबिन हेर्नुहोस्, रविन्द्र राई चाहिँ यहाँ आफ्नै रबिन राई चाहिँ हेर्नुहोस्, यहाँ घरको दृश्य हामी देखाउनेछौँ। रबिन राई आफ्नै घरको छेउमा आएर चाहिँ झुन्डेर आत्महत्या गरिसकेको यहाँका स्थानीयवासी ले बताउनु भएको छ। आफ्नै घर छेउमा आएर चाहिँ उहाँले आत्महत्या गरे र यहाँनिर चाहिँ छर्लङ्ग छ चाहिँ रबिन राईले चाहिँ ती मन्जु 27 वर्षीय रबिन राईले चाहिँ 14 वर्षीय मन्जु राईलाई चाहिँ रातिको समयमा चाहिँ उहाँले बोलाएर त्यो जुन ढोकै नभएको घरबाट, ढोकै नभएको कोठाबाट चाहिँ मन्जु राई सुत्ने कोठाबाट चाहिँ फकाएर ले या जबरजस्ती तानेर ले यो भन्न सकिएन है, आँखाले नदेखेको कुरा हो। तर यति टाढो मन्जुको घरबाट लगभग यहाँ यति टाढो भन्दा पनि लगभग 5 मिनटको बाटो हो। यहाँनिर लिएर चाहिँ मन्जु राईको मृतक शरीर भेटाइयो एउटा गोठको छेउमा। त्यो दृश्यहरू पनि हामी देखाउनेछौँ। र अर्को के हो नाम, रबिन राई आफ्नै घरको छेउमा आँपको बोटमा चाहिँ आत्महत्या गरे। छर्लङ्ग छ कुरा, हेर्नुहोस् है, छर्लङ्ग छ कुरा। र किन आत्महत्या गरे त भन्ने विषयमा पनि प्रहरी अनुसन्धान भइरहेको छ। र ती अन्जु राई भएको जुन मृतक शरीर भएको ठाउँमा हामी गइरहेका छौँ, ती अन्जु राई कसरी मृत्यु भेटियो, एकै रात, एकै दिन एकै रात यस्तो अवस्थामा भेटियो त, यहाँ छर्लङ्गै छ घटना। रबिन राईले नै गराएको हो भन्ने खालको यहाँका स्थानीयवासी र प्रहरी प्रशासनले चाहिँ भन्नुभएको छ। र यहाँ मन्जु राईको शरीरैभरि दागै दाग है, घाँटी न्याकेको र नाकबाट खुन निस्केको अवस्था र भित्री भागहरूमा जुन चाहिँ एकदम के भन्छ गोप्य भागमा चाहिँ केले घोचेको जस्तो थियो अरे, घोचेको जस्तो पनि थियो आमा,
सरहरू थुप्रो हुनुहुन्थ्यो। सरमा एउटा सर सुनेको थियो पुरा ऊ सबै डाम भएर निर जस्तो भइगएको
कस्तो खालको दाग थियो? त्यो गोप्य अङ्ग,
थियो। खुन चाहिँ खोइ सरहरू त्यहाँनिर सरमा लाग्यो सर।
त्यो गोप्य अङ्गमा खुन थियो कि थिएन?
अनि सुनेको थियो
जे होस् केले हिर्काएको जस्तो थियो, ढुङ्गाले हिर्काएको जस्तो थियो या घोचाले घोचेको जस्तो थियो?
घोचाले चाहिँ लात्तीले यहाँ माथि यसरी र माथि हजुर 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 त्यहाँ चाहिँ खोइ न बक्सिङले हानेको न केले हानेको सर, यत्रो सुनेको थियो जम्मै हर्ज्याइ हर्ज्याइ नै।
होइन, गोप्य अङ्गमा मुनिको भागमा, मुनिको भागमा केले हानेको जस्तो थियो? हेर्नुहोस् दर्शकबिन, प्रत्यक्षदर्शी हुनुहुन्छ, जुन गोप्य अङ्ग नै सुनिएर यत्रो ठुलो थियो भनेर आमाले बताउनु भएको छ।
हजुर। अनि
या लात्ताले हान्यौ या ढुङ्गाले हान्यौ या घोचाले घोच्यौ है, यस्तो तरिकाले हत्या गर्यो कि
नहुँदैन म नै
एकछिनमै खै त्यो
यहाँ डोरी टाङ्नुभयो थाना प्रसाद सरहरूले हामीलाई यता मकैबारी पस्ने नै उनीहरू चाहिँ यहीँ छ।
यस्तो तरिकाले हत्या गर्यो हो।
बोरा चाहिँ यहीँ नै यहीँ नै हो।
कहाँनिर?
एउटा उसको खुट्टा यसरी लामो, एउटा खुट्टा छोटो थियो।
ए मृतक यहीँ लडिरहेको थियो।
अनि हजुर, अनि उसको अनुहार चाहिँ सेतो सेतो नै, यता माथि सेतो नै। अनि खुट्टा एउटा यसरी लामो, एउटा चाहिँ पुरा छोटो कौतर।
ठ्याक्कै यहीँनिर।
यहीँ नै हो सर, यहीँ नै।
टाउको कता फर्केको थियो आमा उसको?
हजुर, टाउको यता माथितिर।
यस्तो यो डिलमा टाउको यहाँ थियो,
हजुर, टाउको यहाँ, उसको खुट्टा एउटा यसरी एउटा एउटा।
खुट्टा कता? ए यसरी यसरी लडेको थियो, यसरी यसरी लडेको थियो, टाउको यहाँ खुट्टा यता,
हजुर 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 हजुर। अनि एउटा खुट्टा तल थियो, एउटा चाहिँ यसरी छोटो थियो सर, यहीँ नै हो।
यसरी यस्तो गरेर यस्तो यस्तो गरेर लडिरहेको थियो,
हजुर, यसरी र यसरी खुट्टा एउटा यसरी नै मऱ्यो।
यसरी लडिरहेको थियो।
हजुर, मऱ्यो।
अनि भन्नुहोस्,
अनि सब
त्यो के प्रहरीहरूले कहाँ कताको मकैबारी खोजेको?
यता तलतिर सबै खोज्नुभयो।
मकैबारी खोज्नुभयो होइन?
हजुर, हामीलाई त पस्नु दिएन।
ती अन्जु राई चाहिँ यहाँ लडिरहेको थियो, मन्जु।
टाउको मन्जु यहीँ टाउको यता थियो, खुट्टा यता छ।
प्रहरीहरूले चाहिँ देख्नु भएन, यो मेन बाटोमै लडिरहेको रहेछ।
प्रहरीले लिएर त नि समाजले ल्याउनु र त जाँच गर्नुभएको हो।
ए जाँच गर्नुभएको।
हजुर,
यता मकैबारी चाहिँ के खोज्नुभयो अनि?
त्यो त त्यो के केटीको उसको चप्पल थिएन, अनि चप्पल अनि भाग्यो कि यता तर्पाई तर्पाई माऱ्यो कि भनेर खोज्नु भएको, भरे भन्दा त
ए चप्पलहरू खोजेको। ओ
हो रहेछ।
भागेकै रहेछ हजुर। अनि भागेर चाहिँ अरू मान्छेलाई पस्नु दिनु भएन।
भने
अनि यता पछि उता मान्छे र ऊ मासतिर मात्रै, यता चाहिँ उहाँहरू मात्रै घुम्नु भएको।
फेरि
अनि सबै गइसकेपछि उसको बहिनीहरूले चप्पल भेटाउँछौँ कि कहाँ माऱ्यो कि भनेर आउँदा त सबै भागेको र जम्मै लतर पतर नै भएको छ लाइट।
फेरि एकचोटि भनिदिनुहोस्, मन्जु राईको दाग के केमा थियो, प्रश्न गरिदिनुहोस्।
उसको नानीको दाग त सर त्यो उसको घाँटीमा यसरी निचेको निचोरेको यस्तो अम्ला यस्तो नङको चोटहरू पनि थियो यता। अब सरहरूले मलाई नै लाउनु भयो, म त झन् मरिजान्छु त उसको बज्यू बज्यू भने आउनुहोस् भन्नुभयो। अनि यता चाहिँ उसको नङ्ग्राको डामहरू पनि थियो सर। अनि दुईवटा नाकदेखि चाहिँ खुन गएको थियो,
अनि अलिकति सोध्नु चाहेँ तपाईँलाई, त्यो एकछिन
त्यो अनि नानीको प्राइभेट भागहरूमा चाहिँ
पुरा हरियो सुन्ने गएको छ।
यहाँ सुन्नु न, त्यो नानी चाहिँ मन्जु राई 14 वर्षीय मन्जु राई यहाँ सुति यहाँ लडिराख्दाखेरि कपडाहरू खोलेको अवस्था थियो सबै कि?
यता चाहिँ कपडा त छोपिराखेको थियो हजुर अनुहारमा हजुर, तर केस चाहिँ सबै यता सबै लिएको भुत्लाको हजुर।
सबै कपडा छोपेको थियो, जस्ताको तस्तै थियो। हो। अनि त्यो यहीँ खोलेर हेर्नुभयो तपाईँहरूले?
भित्र पनि सबैलाई दिनु भने डोरी टाँगिहाल्नु भयो, अरूलाई चाहिँ पस्नु दिनु भएन।
टाँगिहाल्नु भयो।
आमा सक्दैन होला, बज्यू झन् म कमजोरी, अस्ति छोरा पनि मरेको भर्खर कति पीडितमा छु हजुर।
तपाईँले हेर्नुभयो त्यहाँ त्यो कपडा खोलेर हेर्नुभयो?
अनि यहाँ लाउनु भयो र अनि एउटा प्रशासन प्रशासन एउटा
महिला प्रशासन
हजुर मैले प्रशासन
महिला प्रहरी
प्रहरी।
खोल्नु लाउनु भयो। अनि खोल्नुभयो, अब महिला महिला भए पो पुरुषहरू सरहरू पनि सबै हुनुहुन्थ्यो। अब आपत भएको बेला लास भरेर के गर्नु भने, अनि जिउ पनि आँसु पनि थाम्नु सकिनँ, जिउ त्यो तलतिर सबै हरियै हरियै, यता माथितिर चाहिँ हरियो थिएन, यहाँदेखि उँधो चाहिँ सबै हरियो थियो सर।
हो। यहाँ माथि मान्छेको अब छोरी मान्छेको त यता पनि हुन्छ नि त गोप्य अङ्ग होइन, स्तन पनि कोरेको थियो, सबै कोरेको थियो।
हजुर। अनि हजुर सबै अनि भरभरे
होइन होइन, यहाँ सुन्नु न, स्तन चाहिँ कसरी कुन तरिकाले चिथोरेको थियो कि थिएन?
चिथोरेकोहरू थियो कि थिएन?
यतातिर चाहिँ चिथोरेको थिएन, यहाँ चाहिँ चिथोरेको नि तल पनि हजुर हजुर।
स्तनमा चिथोरेको थिएन, तल चाहिँ पुरै सुन्निएको थियो भएको थियो।
अनि खोइ म त अलिक थुप्रो सरहरू हुन्थ्यो, अलिक शर्म शर्म पनि लाग्यो। अब कहिले नपरेको मान्छे कहिलेकाहीँ परेको, कहिलेकाहीँ परेको भए पो, कहिले नपरेको।
होइन, अब यो दुःखदमा शर्माउने कुरा पनि आउँदैन होइन।
अनि यसरी घोप्टाउनु भयो, यसरी पल्टाइ पठाउनु भयो, खुट्टा एउटा तन्काइदिनु भयो, घोप्टाएर पनि कपडा पुरा नाङ्गे बनाउनु हुँदो रहेछ, खाली चाहिँ एउटै नै थिएन हेर्नुहोस् हजुर।
अनि पछाडिको भागहरू कस्तो थियो?
यता पछाडि पनि जम्मै चोटै चोटै हजुर,
चोटै चोट।
पुरा चोटै चोट।
पुरा चोटै चोट।
आमा के आशंका, करणी गरेको आशंका छ कि छैन आमा?
खोइ त्यस्तो चाहिँ होइन, यस्तो चाहिँ सर हामीलाई शङ्का चाहिँ के भने अनबालक 10मा पढ्दैछको र ऊ भनेको अब धेरै अब उसको त अब बिहा गर्ने बेला पनि भएको, कानुनले पनि उसलाई दिन्छ, यसलाई त
छैन। छोरालाई चाहिँ
जबरजस्तीले पक्रियो भने त केटीबाट त उसलाई त कानुन पनि लाग्छ, अनाबालकै छ। अनि यसरी चाहिँ अब
होइन, आमाले बुझ्नु भएन। त्यो केटाले जुन आत्महत्या गरेर मऱ्यो होइन, त्यही दिन त्यही रात त्यो केटाले चाहिँ त्यो जुन अन्जु राईलाई,
हजुर
मन्जु हौ,
हजुर
मन्जु राईलाई जबरजस्ती बलात्कार गरेको जस्तो देखिन्थ्यो।
खोइ त्यसरी चाहिँ अब लागेन हजुर।
त्यो घाउ चोट हेर्दाखेरि त देखिन्छ नि,
मैले त राम्रो त्यो सरहरू थुप्रो सरमा लाग्यो, हरियो र सुन्निएको चाहिँ देखेँ सबै सर, ठुलै त्यो सुन्निएको थियो सर, यत्रो भएको थियो।
निकै ठुलै सुन्निएको थियो। भनेपछि करणी भएकै हो।
करनी भएकै हो, करनी भएकै हो।
अनि यता मासतिर चाहिँ म चाहिँ भन्छु हानेको होला, यता चाहिँ दुईवटा हातले निमटेको होला, तल चाहिँ यसरी हानिदिएको होला नि जस्तो शङ्का चाहिँ लाग्यो, तर आँखाले चाहिँ देखिनँ सर।
होइन, चोट हेर्दा त थाहा भइहाल्छ।
हजुर। अनि सरहरूले बज्यू भने आउनुहोस् भन्नुभयो। अनि पस्दा अब खोइ त्यस्तै लाग्यो सर, अब के गर्नु, आँखाले देखिएन। अनि त्यसलाई चाहिँ यहाँ मेरो नातिनीले चाहिँ यहाँ मार्यो, अब मलाई चाहिँ बेलटार देखाएर बाँकी राख्दैन भनेपछि ऊ गएर झुन्डिएर मरेको। हामी बेलटारै हो पहिला, अचेल हामी चाहिँ बेलटारको समाज थुप्रो आउनुभएको थियो
यो घटना भनेको दिनको घटना होइन पक्कै पनि दर्शकवृन्द, रातिको घटना चाहिँ 27 वर्षीय रबिन राईले चाहिँ मन्जु राईलाई राति तडपाई तडपाई हेर्नुहोस्, यस्तो नाबालक कलिलो उमेरको युवती नाबालक चेलीलाई चाहिँ यसरी चाहिँ तडपाई तडपाई मारेको रहेछ।
रातिको हजुर।
हेर्नुहोस्, यस्तो घटना घट्नु सक्छ। र गाउँठाउँमा बस्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि है आफूले होसियार पुर्याउनु होला। एउटा जनचेतनामूलक भिडियो पनि हो यो। भिडियो सक्दो सेयर गरिदिनु होला। र कसरी चाहिँ गाउँमा गाउँको जनजीवन बिताउने आफैमा सुरक्षित हुनुहोला पनि भन्न चाहन्छु, किनकि ती नाबालक चेलीलाई यसरी हेर्नुहोस्, यस्तो बाटोमै हेर्नुहोस्, बाटोमै यो हिँड्ने बाटै छ, यहाँ कति ज्यान बचाउनको लागि मकैबारीतिर कुदेछ, पाइलै पाइला छ, कति तडपाई तडपाई यहाँ कुदाएछ, कुदेछ, आफ्नो ज्यान बचाउन कसलाई मन पर्दैन र बल्ल बल्लको ज्यान म मर्छु भनेर कुदेछ र पनि तडपाई तडपाई समातेर लिएर अन्तिम प्राण यसै ठाउँमा गएछ। हेर्नुहोस्, यतिसम्म चाहिँ कस्तो चाहिँ एउटा राक्षसको चाहिँ दिमाग भरिएको ती व्यक्तिले चाहिँ यसरी हत्या गर्नु भनेको यो चाहिँ एकदम हामीलाई नै मनभित्रै चाहिँ उयो भएर आउँछ है, मन चाहिँ पोलेर आउँछ, मन नै दुखेर आउँछ। यस्तो चाहिँ यो घटनाहरू फेरि पनि दोहोरिन सक्छ नेपालमा, त्यसैले होसियार अपनाउनु होला पनि भन्न चाहन्छु। हो कि आमा?
हजुर।
अब
र अलिकति यहाँ खोइ के छ कहिले केही लाग्यो मलाई ठिक लागेन। अब गरिबको जिन्दगी हुनु पनि नमिठो छ।
हो
यो पहिला मेरो छोरी पन्जनी गरेको मैले हेर्नुहोस् देवीसा ज्वाइँलाई सिलगढीको दबाई खानु पर्थ्यो, साह्रो हुनुभयो। बिबी चोकमा एउटा त्यो सञ्जीवकोमा भर्ना गऱ्यौँ, पाहाडदेखि डोकोदेखि बोकी ल्याएर भर्ना गरेको, बेड भर्ना गर्नुभयो सञ्जीव। भरे भन्दा त 7,000 पैसा तिरे, निको भएन हेर्नुहोस्। अनि भोलिपल्ट तपाईँहरूको बिमार निको हुँदैन लानुहोस् भनेपछि सिलगढीको दबाई खानुहुन्थ्यो ज्वाइँले। अनि लु भनेर पठाएको त आइतबार त लु इन्डिया त बन्द हुने जिन्दगीमा नथाहा पाएको हेर्नुहोस्। अनि होटेलमा राखेको, होटेलमै ज्वाइँ त हराइगएछन्। अनि रुँदै खोज्यौँ 95,000 त्यो काँकरी भित्ताको त्यो चिया बगानमा मेरो पैसा सक्यो। बुझ्नेले पो दुखियाको यसरी नगरौँ भन्नु। अबको जुग जमानामा के हुन्छ, उसको काम हो खाइदिउँ पनि भन्ने हुन्छ, माया गर्ने माया भेट्यौँ न। अनि पछि रुँदै रुँदै आयौँ। अनि पहाड दिएको। अनि मैले नै यो बेलटारको घर दुःख पाउँछ भनेर बाटोको सानो दिएको थिएँ। अनि छोरी ज्वाइँ त्यत्तिकै भेट भएन।
पछि यहाँ आएर बसेको थियो।
हजुर। पर ज्वाइँलाई बेर अनि छोरीलाई झारेर नाति नातिना 7जना अनि झारेर राखेको। त्यहाँ भरे फेरि देवार साइँले नै बिहा गरेको हेर्नुहोस् है। अनि ल ठिकै छ त, बिहा गऱ्यो भने अब बाउ छैन ठिकै छ नि भनेर अब मजाले नै काम गर्नुहुन्छ बाउले पनि। अब एक चुलाकै हो, काका भाउजू के हुन्छ अब चलनमा चलेकै हो। अनि भनेर पर चाहिँ होइन मम्मी, अन्त भने मा त भीमा लगे इटेरी ए इटेरी अरे पर कहाँ पो लगे, कता कता जग्गा डुलाएँ लु माता हो मन पराएन। यो खराने ठाउँ, यो जङ्गली ठाउँमा यसले यहीँ मन परायो हेर्नुहोस् है सर, अब के गर्नु। अनि पछि यहाँ माथि भीमसेन धारा मित बाउ हुनुहुन्छ, मित बाउले भन्नुभयो गाईघाटको एउटा मान्छेको बेचिदेऊ बेचिदेऊ भन्दैछ, म त्यहीँको लिनु छोरी भनेछ, ल्याउनु भएछ र यहीँ मन परायो। अनि गाउँ समाज राखेर अनि बैनाबट्टा मैले नै किनिदिएँ। भरे भने हेर्नुहोस् न ब्याङ्कमा दुईवटामा पैसा सैकडा 3 लेखा राख्छु, कहिले पनि पास दिँदैन गाईघाट। भरे भन्दा त उहाँ पर बहिनीको त्यो धनीपुर त उहिले ढलौटी पो राखिरहेको रहेछ। अनि मेरो छोरी धम्काउनुमा त्यहाँ छ। अब यो विषयलाई सबै अब जुटाएर गर्नु भन्दै थियौँ त यस्तो पो घटना भयो।
यही ठाउँमा ती नातिनी होइन तपाईँको, नातिनीले प्राण त्याग्नु पर्यो, तर आफ्नो मनले आफ्नो कालले त्यागेको होइन, यो जबरजस्ती चाहिँ त्याग्नु पर्यो होइन प्राण।
हजुर हजुर, मैले नै हुर्काएँ पर। हजुर, होइन होइन, अब उसको आमाले ढुङ्गो गिटी टिपेर खुट्टामा घाउ छ, विराटनगर जानु भन्नुहुँदैछ त यहीँ नै बेलटारमै दबाई किन्छ, गोटी खाँदै उसको आमाले खुट्टा बाँध्दै यहाँ खोलामा गिटी ढुङ्गो खोल्दा भित्रदेखि पानी निकाल्नुपर्छ भन्नुहुँदैछ अरे डाक्टरले। हजुर, अनि उसको चाहिँ डर लाग्छ अरे र गोटी नै खान्छ। अनि जाने नि गोरु बेचेर जाने भने फेरि अर्काकै जग्गाहरू चास्दैछ आफ्नो।